दर्शकबिन, अतिथि विशेष कार्यक्रममा छौँ। हामी अहिले आइपुगेका छौँ जिल्ला प्रहरी कार्यालय घोराही दाङमा र अहिले हाम्रो माझमा हुनुहुन्छ यस कार्यालयका प्रमुख एसपी सर सुरेश प्रसाद काफ्ले सर। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
सर, अहिले कोरोना भाइरसले सबैतिर सबै क्षेत्रहरू प्रभावित गरिरहेको अवस्थामा जिल्ला प्रहरी कार्यालयले सुरक्षा मापदण्ड कायम राख्दै के कस्ता क्रियाकलापहरू अगाडि बढिरहेछ भनिदिनुहोस् न।
धन्यवाद यो जनसरोकारसँग सम्बन्धित प्रश्न सोधिदिनु भएकोमा। अहिले जिल्ला प्रहरी कार्यालय दाङ र यसका मातहतका प्रहरी सबै प्रहरी कर्मचारीहरूले अहिले यो तपाईँको मास्क खै कार्यक्रम छ एउटा, र समुदाय साझेदारी कार्यक्रम अन्तर्गत सार्वजनिक सवारी साधनमा का यात्रु र चालकहरूलाई अनिवार्य मास्कको व्यवस्थापन गर्ने र त्यसको चेक जाँच गर्ने र नलागेका छन् भने मास्क लगाउन दिने एउटा कार्यक्रम छ भने अर्को चाहिँ सचेतनामूलक कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गरिरहेको अवस्था छ र भिडभाड हुने ठाउँमा प्रहरी आफै खटिएर त्यस्तो भिडभाडलाई चाहिँ नियन्त्रण गर्ने काम गरिरहेको छ।
सर, तपाईँ यहाँ आएपछि, यो जिल्लामा आइसकेपछि यो जिल्लाको शान्ति सुरक्षालाई तपाईँले कसरी हेर्नुभयो, कसरी निहाल्नुभयो, विभिन्न ठाउँमा जानुभयो होला, कुन कुरा एकदमै संवेदनशील छ जस्तो लाग्छ हजुरलाई?
विशेष गरेर दाङ भनेको अब फास्ट ग्रोइङ अब सिटी जसरी नै अब विभिन्न अन्य क्षेत्रबाट मान्छेहरू आएर बसोबास गरिरहेको अवस्थामा यहाँ हरेक किसिमका आपराधिक क्रियाकलापहरू लगायत अन्य सम्भावित अपराधसँग सम्बन्धित घटना हुन सक्ने सम्भावना चाहिँ बढी भएको ठाउँ छ र प्रायः सबै ठाउँ जहाँ मैले भ्रमण गरी हेर्दाखेरि चाहिँ दाङ जिल्लाको प्रमुख समस्याको रूपमा रहेको भने एउटा लागु औषध देखिन्छ। हरेक ठाउँमा चाहिँ लागु औषधका दुर्व्यसनकर्ताहरू चाहिँ पाइएको छ भने अर्को यो सवारी दुर्घटना, विशेष गरेर अब धेरै ठाउँमा बाटाहरू खुलेको र हाइवे पनि यसमा भएको भन्दाखेरि सवारी दुर्घटनाका घटनाहरू चाहिँ अलि चुनौतीपूर्ण रूपमा रहेको देखिन्छ।
सर, गएको आर्थिक वर्ष 2077-78मा तपाईँहरूले गरेका अलिकता केही राम्रा कामहरू, राम्रै पक्षका कुराहरू, उपलब्धिमूलक कामहरू के के भयो जस्तो लाग्छ हजुरलाई सर?
यहाँले कस्तो प्रश्न गर्नु भने म आएको भर्खर 2 महिना मात्रै भयो। अहिले 2 महिनाको बिचको कुरा चाहिँ म यहाँ तपाईँहरूसँग राख्न चाहन्छु। विशेष गरेर दाङ जिल्लामा हुने ठुलो आपराधिक क्रियाकलाप मध्येमा एउटा लागु औषधको दुर्व्यसनी प्लस लागु औषधको ओसार पसार छ। यसमा हामीले ठुलो सफलता हासिल गरेका छौँ। विभिन्न समयमा यसमा संलग्न व्यक्तिहरूलाई हामीले कानुनी दायरामा ल्याउने काम गरेको छौँ भने अर्को विशेष गरेर यो वन्यजन्तुहरूको अखैटो पहाडलाई बिक्री वितरण गर्ने स्थलको रूपमा चाहिँ दाङमा देखिएको हुँदाखेरि त्यसमा संलग्न व्यक्तिहरूलाई पनि हामीले कानुनी दायरामा ल्याएका छौँ। त्यो मात्र नभएर यो पछिल्लो चरणमा म आइसकेपछि पनि यो अवैध हतियार अटोमेटिक पिस्तोलसम्मको चाहिँ कारोबारमा संलग्न व्यक्तिहरू समेत दाङबाट पक्राउ परेर कानुनी दायरामा ल्याएको अवस्था छ।
त्यसै गरी सर, मुद्दाका कुरा गर्नुपर्दा के कस्ता कस्ता प्रवृत्तिका मुद्दाहरू बढी आउने गरेको हजुरले पाउनुभयो सर?
यो छोटो समय यो वर्षभरिको एनालाइसिस गर्नुपर्ने विषयमा यो 2 महिनाको एनालाइसिस हेर्ने हो भने सबैभन्दा बढी चाहिँ आत्महत्याको विषय छ। आत्महत्यामा विष सेवन र झुन्डी आत्महत्या चाहिँ एकदम विकराल रूप छ भने अर्को चाहिँ सवारी दुर्घटना चाहिँ बढी देखिन्छ र त्यसको साथसाथै अरू चाहिँ यो जबरजस्तीकरणी र हत्याको विषय पनि अलिकति डरलाग्दो रूपमै अलिक बढ्दै गएको देखिन्छ।
सर, प्रमुख जिल्ला अधिकारी सर र तपाईँको बेला बेलामा समन्वयहरू अथवा उहाँले तपाईँहरूलाई दिएको निर्देशनहरू के कस्तो रहेको छ सर?
यो त अनुन्यासित सम्बन्ध छ। प्रमुख जिल्ला अधिकारी र जिल्ला प्रहरी प्रमुखको अनुन्यासित सम्बन्ध हुन्छ नि। समाजमा शान्ति सुव्यवस्था कायम गर्ने र विशेष गरी जिल्लाको समग्र शान्ति सुव्यवस्था कायम गर्ने सन्दर्भमा प्रमुख जिल्ला अधिकारीले दिएको निर्देशन पालना गर्नु मेरो प्रमुख कर्तव्य हुनेछ र अहिले हाम्रो एकदमै सुमधुर सम्बन्ध छ, कुनै त्यस्तो अन्यथा हुने कुरै भएन र जसको चाहिँ त्यो सुमधुर सम्बन्ध भएको कारणले नै दाङमा अहिले जति पनि गतिविधिहरू भएको छन् त्यसको श्रेय त प्रमुख जिल्ला अधिकारीलाई अवश्य जान्छ नै।
सर, घोराही त्यसै गरेर तुलसीपुरमा अलि गुन्डागर्दी प्रवृत्तिका व्यक्तित्वहरूले अलिकता सुरक्षामा खल पुर्याइरहेको भन्ने कुरा पनि हामीले सुन्छौँ र आपराधिक क्रियाकलापहरू बढी हुने, अब यो बलात्कारका कुराहरू, महिला हिंसाका कुराहरू बढी भन्ने सुनेका छौँ सर, कस्तो मान्नुभयो हजुरले?
यहाँले जे सुन्नुभयो त्यो सबै सत्य होइन, त्यो आंशिक सत्य हो। केही यो जबरजस्ती करनीका घटनाहरू चाहिँ घटिरहेको छ र अरू यो गुन्डागर्दी भन्ने कुराहरू चाहिँ यो निर्मूल जस्तै हो। यसमा चाहिँ प्रहरीले जिरो टोलरेन्स जसरी समाजमा हुने यस्ता किसिमका घटनाहरूलाई चाहिँ प्रहरीले नियन्त्रण गर्छ र अहिले त्यो नियन्त्रणकै अवस्थामा छ। यता कता घटना नघट्ने होइनन्, अब त्यसलाई चाहिँ हामीले समयमा नै कानुनी प्रोसेसद्वारा कानुनको दायरामा ल्याएको अवस्था छ। कुनै पनि व्यक्ति कुनै घटना घटाएर फरार हुने र अथवा त्यो घटनाको चाहिँ कुनै सम्बोधन नहुने भन्ने त सवालै उठ्दैन।
सर, विगतमा हामीले के पनि पाएका थियौँ भने टिप्परहरूको यहाँ ओभरलोडले गर्दा विभिन्न समस्याहरू तपाईँहरूले पक्राउ पनि गरेको अवस्था थियो, अहिले पनि त्यस्तो देखिएको छ भन्ने कुरा सुनेका छौँ। के छ सर भनिदिनुहोस् न।
यसको लागि चाहिँ एउटा अघि नै मैले भने तपाईँहरूलाई, दाङमा एउटा प्रमुख समस्याको रूपमा चाहिँ सवारी दुर्घटना भनेर अघि मैले भनेको थिएँ, तपाईँको योभन्दा पहिलेको प्रश्नमा पनि। यसलाई नियमन गर्ने निकाय चाहिँ हामी ट्राफिक प्रहरी, जिल्ला प्रहरी कार्यालय दाङले चाहिँ अहोरात्र खटिराखेको छ। र जहाँसम्म ओभरलोडको कुरा छ, कानुनले तोकेको भन्दा बाहेक ओभरलोड बोक्न पाइँदैन र त्यो हामी नियन्त्रण गरिरहेको छ। तपाईँले फिल्डमा गएर हेर्नु हो भने देख्न सक्नुहुन्छ जुन सुरुको अवस्था छ र अहिलेको अवस्थामा चाहिँ त्यो हामीले नियन्त्रण गरेका छौँ र यो कन्टिन्यू रहन्छ।
सर, तपाईँहरूको मातहतमा इलाका प्रहरी, त्यसै गरी वडा प्रहरी कार्यालयहरू, त्यसै गरी प्रहरी पोस्टहरू कति सङ्ख्यामा रहेको र तपाईँबाट उहाँहरूलाई बेला बेलामा के कस्ता निर्देशनहरू भइरहेको अवस्था?
यो त एकदम सुरक्षा संवेदनशीलताको हिसाबले यो यति सङ्ख्या छ भन्ने त नहुने हो, तर तपाईँलाई सबै थाहा छ। अब लगभग 70को हाराहारीमा हाम्रा युनिटहरू छन्। ती सबै युनिटहरूमा म रेगुलर रूपमा भिजिट गर्छु र त्यहाँ भएका कमी कमजोरहरूलाई सच्याउने मेरो दायित्व हुनाले त्यो काम भइरहेको छ। र मेरो काम भनेको त के हो भने जिल्ला प्रहरी प्रमुखले के काम गर्ने भनेर प्रहरी नियमावली 2071मा स्पष्ट लेखिएकै छ र त्यो कामहरूलाई चाहिँ को फत्ते गर्नु नै मेरो प्रमुख दायित्व भयो हुनाले त्यो प्रहरी नियमावली 2071मा जिल्ला प्रहरी प्रमुखको काम कर्तव्य र जुन छ त्यसलाई पूर्णता दिनको लागि कुनै कसी बाँकी नराखिकन त्यही अनुसारले प्रहरी मातहतका प्रहरीहरू परिचालन गरिरहेको अवस्था छ।
सर, प्रहरी साझेदारी जनता त्यसै गरेर प्रहरी बिचमा एउटा सम्बन्धको लागि प्रहरी साझेदारी कार्यक्रम पनि तपाईँहरूले अगाडि सार्नु भएको थियो नि सर। समुदाय प्रहरी साझेदारी कार्यक्रम के कति प्रभावशालीको रूपमा अगाडि बढिरहेछ?
एकदमै प्रभावशाली रूपमा गइरहेको छ। अहिले विशेष गरेर लागु औषधको व्यापारलाई नियन्त्रण गर्ने र यसको प्रयोगकर्ताहरूलाई चाहिँ जोगाउने, प्रयोगबाट जोगाउने हिसाबले हामीले समुदाय साझेदारी कार्यक्रम यसमा गरिरहेका छौँ। अर्को अहिले यो मास्क वितरणको चाहिँ लगभग हामीले 10,000 मास्क चाहिँ यो एक महिनामा वितरण गरेका छौँ। अनिवार्य रूपमा मास्क लगाउँ भन्ने, जसले मास्क लगाउनु भएको छैन यो प्रहरीहरूलाई नै सडकमा खटिएर समुदाय प्रहरी साझेदारी कार्यक्रम मार्फत मास्क वितरणको काम भएको छ भने अर्को चाहिँ यो सडक प्रयोग गर्ने सम्बन्धमा पनि हामीले जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। अलिकति अहिले विद्यालयहरू चाहिँ बन्द भएको अवस्था भएको हुनाले हाम्रो एउटा कार्यक्रम चाहिँ अहिले भएको छैन। जब विद्यालय खुल्छ यो प्रहरी सम्पर्क विद्यालय सम्पर्क कार्यक्रमहरू हामी निरन्तरता दिनेछौँ, जसले चाहिँ यो बाल दुराचार अथवा यौन दुर्व्यवहार लगायत घरमा हुन सक्ने घरेलु हिंसाबाट कसरी बच्न सकिन्छ भनेर ती कार्यक्रमहरू चाहिँ हामी आगामी दिनमा सञ्चालन गर्नेछौँ।
सर, धेरै जिल्लाहरूमा हामीले जाँदा के पायौँ भने जिल्ला प्रहरी कार्यालयमा जति दरबन्दी हुनुपर्ने हो, जति सङ्ख्यामा हुनुपर्ने हो त्यति नभएको भन्ने कुरा हामीले सुन्यौँ। के छ हाम्रो यसको बारेमा भनिदिनु न सर।
अहिले त्यसलाई त्यति धेरै डिटेलमा जानु, दाङ जिल्लामा जति पनि प्रहरी छ हामी यहाँको शान्ति सुव्यवस्था कायम राख्नलाई पर्याप्त प्रहरीको व्यवस्था छ।
सर, सशस्त्र प्रहरी त्यसै गरी नेपाल सेना र तपाईँहरूको बिचको सम्बन्धलाई तपाईँले कसरी दर्शाउनुहुन्छ?
अनि यो त हाम्रो त नेपाल सरकारले एउटा नीति निर्देशन छ, त्यही नीति निर्देशन बसेर हामीहरू समन्वय र सहकार्य हुन्छ। त्यो परिस्थिति होइन, यो विशेष गरी चाहिँ हाम्रो यो विपदको व्यवस्था हुन्छ, विपद परेको बेलामा जस्तै दैविक प्रकोपहरूको बेलामा हाम्रो समन्वय र सहकार हुन्छ भने त्यो चाहिँ परिस्थिति अनुसार अब अरू सङ्गठनको बारेमा मैले त्यति बोलिरहनु भन्दा नि हाम्रो राम्रो सम्बन्ध छ सबै सुरक्षा निकायहरूसँग, एकदम we are well coordinated.
के कस्ता विषयमा चाहिँ बेला बेलामा? त्यसै गरी सर, अब जनताहरूले अथवा जनगुनासाहरू के पनि आउँछन् भने बेला बेलामा पुलिस प्रशासनहरू अथवा पुलिस प्रशासन अहिले पनि भ्रष्ट निर्मुख अथवा चाहिँ तपाईँको भ्रष्टाचारबाट टाढा रहेको अवस्था रहेन, अहिले पनि कता कता त्यस्तो देखिन्छ भन्ने कुरा सुन्छौँ नि सर, के छ जस्तो लाग्छ हजुरलाई?
अब यसमा म आएको भर्खर 2 महिना भयो। हामी कहाँ चाहिँ एउटा मेकानिजम छ, यदि त्यस्तो कुनै पनि खराब प्रहरीले कुनै पनि खराब आचरण गर्यो अथवा नीति नियमभन्दा बाहिर गएर गर्यो भने हाम्रो गुनासो सुन्ने अधिकारीहरू हुन्छ। सूचना जस्तै त्यसको लागि म पनि छु, मेरो तालुक कार्यालय प्रदेश प्रहरी कार्यालय छ, त्यसमा पनि प्रहरी प्रधान कार्यालयहरू छ र सम्बन्धित वडा कार्यालयहरूमा पनि हामीले यो गुनासो सुन्ने पेटिकाहरू राख्ने हामी क्रममा छौँ र सिधै अब कार्यालय प्रमुखलाई यो हाम्रो 9857705555मा पनि सिधै सम्पर्क गर्न सक्नुहुनेछ गुनासो सुन्ने अधिकारी भनेर हामीले त्यो पनि राखेको अवस्था छ। त्यो भएको हुनाले हामी यसमा एकदम सतर्क छौँ र कुनै पनि प्रहरी कर्मचारीले प्रहरीको आचरण विपरीत काम गर्छ र भ्रष्टाचार जन्य काम गर्छ भने त्यसलाई हामी चाहिँ जिरो टोलरेन्स गरेर त्यसलाई तत्काल कारवाही गरेको अवस्था छ।
सर, सूचनाको अधिकार सबैलाई हुनुपर्छ, पाउनुपर्छ होइन सर, तर पुलिस प्रशासनले अलि सूचनाहरू लुकाइरहेको अवस्था पनि बेला बेलामा एकदमै सत्य तथ्य समाचार दिइरहेको हुन्न भन्ने कुरा पनि हामीले कता कता सुन्न पाउँछौँ।
यो बिल्कुल बिल्कुल गलत हो। एउटा अरू यसमा चाहिँ के बुझ्नु जरुरी छ भने कुनै पनि प्रहरी कार्यालयमा अपराध अनुसन्धानको अवस्थामा रहेको विषयभन्दा बाहेक अरू सबै सूचनाहरू चाहिँ हाम्रो प्रवक्ता मार्फत सबैले पाउने व्यवस्था मिलाइएको छ। जिल्ला प्रहरी कार्यालय दाङले त्यो व्यवस्था मिलाएको छ।
मिलाउनु भएको छ। त्यसै गरी सर, अब फर्दर अब भविष्यमा तपाईँ यहाँ रहँदासम्म यो काम गर्छौँ हामीले, यसरी चाहिँ दाङ जिल्लाको शान्ति सुरक्षालाई चुस्त दुरुस्त गराउँछौँ भनेर के सोध्नु भएको छ हजुरले?
एकदम धन्यवाद। यो व्यक्ति विशेषमा रहने कुरा हुँदैन। हाम्रो मैले अघि पनि तपाईँलाई अघिल्लो प्रश्नमा भनिसकेँ, जिल्ला प्रहरी कार्यालय प्रमुखको काम कर्तव्य के हो भनेर हाम्रो प्रहरी नियमावलीमै तोकेको अवस्था, जिल्ला प्रमुखको काम कर्तव्य अधिकार के हुन्छ भनेर मैले त्यहीमा बसेर मैले चाहिँ के हो आफ्नो भूमिका निर्वाह गर्ने हो। त्यसको साथसाथै प्रहरी प्रधान कार्यालयले बेला बेलामा हामीलाई विभिन्न विषयमा गाइडलाइन्सहरू दिएको हुन्छ। जस्तै एउटा तपाईँलाई इक्जाम्पलको रूपमा हो भने जस्तै कार्ययोजनै छ हाम्रो 2077 प्रहरीको कार्ययोजना 2077 छ, त्यसमा धेरै कुराहरू उल्लेख भएका छन् जुन कुरा चाहिँ नियमावलीमा छैन, अटेका छैनन्। ती विषयमा चाहिँ प्रहरी प्रधान कार्यालयले विभिन्न समयमा हामीलाई निर्देशन दिएको हुन्छ। त्यो निर्देशनको पालना गर्नु, कार्यान्वयन गर्नु, प्लस अब तोकेको जिम्मेवारीको हाम्रो जब डिस्क्रिप्सनै हुन्छ, कसले के गर्ने भनेर तोकेकै हुन्छ। प्रहरी जवानदेखि लिएर अहिले जिल्लाको सन्दर्भमा हेर्ने हो भने प्रहरी उपरीक्षकसम्मले के के काम गर्ने भनेर तोकेको हुन्छ। त्यो काम गर्नु नै हाम्रो के हो प्रमुख दायित्व हो। यो व्यक्ति विशेषमा म यसो गर्छु उसो गर्छु भन्दा पनि हाम्रो जुन दायित्व छ त्यो दायित्व चाहिँ हामीले निर्वाह गर्ने नै हाम्रो के हो प्रमुख लक्ष्य हो।
सर, दाङ जिल्लाका धेरै अब ठाउँहरू नाकासँग जोडिएका, इन्डिया बोर्डरसँग जोडिएको अवस्था पनि छ। त्यही अब खुला तपाईँको सिमाना भएको कारणले पनि विभिन्न आपराधिक क्रियाकलापहरू हुन्छन्, गैर कानुनी कामहरू हुन्छन् भन्ने कुरा सुनेका छौँ। कतिको सचेत हुनुहुन्छ सर?
म एकदम यसमा सचेत छु। विशेष गरेर एउटा दाङको जुन इन्डियासँगको जुन बोर्डरमा भनौँ, इन्डियाको बोर्डरमा जुन जुन नाकाहरू छ त्यो चाहिँ सञ्चालनमा नआएको, अहिले भर्खरै मात्रै कोइलाबासम्म चाहिँ बाटो पुग्यो हुनाले अलि त्यो नाकाबाट चाहिँ त्यस्तो गतिविधि हुनसक्छ कि भन्ने एउटा आशंका जुन देखिएको छ, त्यसमा हाम्रो एकदमै चेकपोस्ट चाहिँ हामीले के गरेको छौँ, त्यसलाई चाहिँ मजबुत बनाएको छौँ, त्यहाँ जनशक्ति थपेका छौँ र त्यसको साथसाथै एसएसपीसँग पनि हाम्रो कोअर्डिनेसन छ। त्यस्तो चाहिँ कुनै पनि अप्रिय घटना नहोस्, त्यहाँबाट कुनै पनि गैर कानुनी क्रियाकलाप नहोस् भनेर हामीले काउन्टर पार्टसँग पनि म आइकन पनि दुईचोटि त्यहाँ समन्वय गरिसकेको अवस्था छ भने अहिले अरू नाकाहरूमा चाहिँ अहिले एक्सेसै छैन। अरू नाकाहरूबाट चाहिँ त्यो अहिले बर्खाको बेलामा इभन हिउँदको बेलामा पनि बाटो नभए हुनाले अरू ठाउँमा चाहिँ त्यो हुन सक्ने सम्भावना कम छ। अहिले जहाँसम्म कोइलाबासको विषय छ, कोइलाबासको विषयमा हामी एकदम संवेदनशील छौँ र त्यहाँ केही त्यस्तो घटनाबाट पनि हामीले पक्राउ गरेको अवस्था पनि छ। जस्तै अब योभन्दा अगाडि मात्रै कपडा अनि जुत्ताहरू लिएर आएको थियो, त्यस्तोलाई समातेको अवस्था छ र जुन फ्रिक्वेन्टली रूपमा अरू अन्य जिल्लामा हुने नाका जस्तो हाम्रोबाट त्यस्तो कारबाही चाहिँ हुँदैन, किनभने त्यहाँ एक्सेसकै कमी छ।
सर, दाङ जिल्लाभित्र केही आपराधिक गिरोह गर्ने एउटा समूह व्यक्तिहरूलाई तपाईँहरूले टार्गेट गरेर चाहिँ यो व्यक्तिले यस्तो गर्न सक्छ भनेर फलोअप गरिरहेको अवस्था हुन्छ कि हुन्न सर? के छ
यो एकदम तपाईँले हाम्रो प्रहरीको आन्तरिक कुरा सोध्नुभयो। निश्चय पनि प्रहरीले चाहिँ कुनै पनि समाजको शान्ति सुव्यवस्था कायम गर्ने बेलामा विभिन्न टेक्निक र उपायहरू लगाएको हुन्छ। त्यो टेक्निक हामीले यसो गर्छौँ भनेर पब्लिकली गर्ने कुरा हुँदैन, रिजल्टमा भर पर्ने कुरा हो, जुन चाहिँ तपाईँहरूले यहाँहरूले देखि नै राख्नु भएको छ। इभन कस्तुरीको बिँडादेखि लिएर अब हतियारसम्म चाहिँ हामीले के गरेको छौँ, एकदम अटोमेटिक पिस्तोलसम्म हामीले समाउन सफल भएको छौँ। यो भनेको चाहिँ हाम्रो प्रहरीले आफ्नो टेक्निकहरू युज गर्छ, जुन कुरा चाहिँ हामीले सार्वजनिक रूपमा भन्न मिल्दैन।
सर? जिल्ला प्रहरी कार्यालय दाङमा महिला कर्मचारीहरू अथवा महिला प्रहरीहरू अलिक कम भए, जसका कारणले गर्दाखेरि दाङ जिल्लामा महिलाहरूले आफ्नो खुलेर कुराहरू राख्न नसकिरहेको भन्ने कुराहरू पनि कता कता सुनेका छौँ सर।
तपाईँलाई कस्तो लाग्छ, अपुग्ने हो?
यो एकदम गलत कुरा हो। हामी कहाँ भर्खर मात्रै हेरेको थियौँ, 162 जना कार्यरत हुनुहुन्छ। हामीलाई जहाँ चाहिँ महिला प्रहरीको आवश्यकता पर्छ त्यहाँ एकदम चौकी स्तरसम्म, सबै चौकीसम्म नभए पनि जहाँ जहाँ चाहिँ महिलाहरूको चाहिँ अलि प्रहरीको सेवा चाहिने हो त्यो ठाउँसम्म चाहिँ हामीले महिला प्रहरीहरू कार्यरत हुनुहुन्छ।
सर, रातिको समय भनेको विशेष सुरक्षा चुनौतीको विषय समय पनि हो सर। रातिको लागि भनेर अब दाङ जिल्लाभरि के कस्तो तपाईँको चाहिँ सुरक्षा व्यवस्था छ सर भन्नु?
यो हाम्रो एकदमै प्लान वेमै छौँ। हाम्रो चाहिँ क्युआरटी छ, अनि त्यसै गरी हाम्रो मोबाइल भ्यानहरू छ। एट अ टाइम हामी 53 भन्दा बढी एउटा सवारी साधनहरूमा चाहिँ प्रहरीहरू चाहिँ परिचालन भएको हुन्छ दाङ जिल्लाभरिमा।
धेरै इलाका प्रहरी कार्यालय, वडा प्रहरी कार्यालयहरूमा तपाईँहरूको युनिटमा हामीले के पनि पायौँ भने सर, त्यहाँ बाइकको कमी, त्यसै गरेर चाहिँ गाडीको कमी, सवारी साधनको कमी छ भन्ने कुरा सुनेका छौँ, जसले गर्दाखेरि उहाँहरू जहाँ जुन समयमा पुग्नुपर्ने हो त्यो स्पोटमा नपुग्न सक्ने समस्याहरू पनि व्यापक छ भन्ने कुरा सुनेका छौँ। कतिको संवेदनशील हुनुहुन्छ सर?
एकदम यसमा त म संवेदनशील, जहाँ त्यो आवश्यकताको अनुसारले ती थप्दै जाने कुराहरू भए अब त्यसको आवश्यकता पहिचान गरेर नपुगेको ठाउँमा थप्ने प्रयास चाहिँ कन्टिन्यू छ।
विशेष गरी एउटा आरोप पनि के छ भने सर, निर्माण व्यवसायहरू विभिन्न ठेकदारहरूसित पनि यो पुलिस प्रशासन अलिकति नजिक रहेर काम गर्छ भन्ने अलि आरोप पनि आउँछ नि सर बेला बेलामा। हजुरलाई कस्तो लाग्छ, यस्तो छ कि छैन हाम्रो यो प्रहरी कार्यालयमा?
यो त तपाईँले कस्तो प्रश्न गर्नुभयो भने यो जुन कुराको हामीलाई सरोकारै राख्दैन, निर्माण व्यवसायीसँग अथवा अरूसँग जो प्रहरीले आफ्नो काम गर्दाखेरि उहाँहरूसँग सहकार्य गर्नुपर्ने अवस्था चाहिँ रहला सुरक्षाको दृष्टिकोणले, एकदम विशुद्ध सुरक्षाको दृष्टिकोणभन्दा बाहेक अरूमा हाम्रो कुनै सहकार्य हुँदैन।
सर, विभिन्न अब सङ्घ अन्तर्गतका कार्यालयहरू, त्यसै गरेर जिल्लाका प्रमुख कार्यालयहरू, स्थानीय तहहरू, राजनीतिक दल, नागरिक समाज, अब बुद्धिजीवी, समाजसेवी लगायत विभिन्न सङ्घ संस्थाहरू अथवा सरोकारवालाहरूको सहयोग हजुरलाई कस्तो भइरहेछ?
एकदमै सबै यहाँ हुने जति पनि राजनीतिक दलहरू हुनुहुन्छ, यहाँका जुन सरकारहरू निकाय, अब विशेष गरी भन्ने हो भने स्थानीय सरकारहरूदेखि लिएर सम्पूर्ण व्यक्तिहरूले चाहिँ प्रहरीले गरेको काममा चाहिँ होस्टेमा हैँसे मिलाउने अथवा हातमा हात मिलाएर सहयोग गरिरहनु भएको अवस्था छ र त्यसले गर्दाखेरि चाहिँ तपाईँ रिजल्ट पनि देखिरहनु भएको छ। 2 महिनादेखि चाहिँ दाङ जिल्लामा भएका प्रहरीले गरेका उपलब्धिहरूमा चाहिँ उहाँहरू सबैको विशेष सहयोग रहेको छ।
सर, स्थानीय पालिकाहरूको कस्तो सहयोग चाहिँ हजुरलाई?
एकदमै एकदमै राम्रो सहयोग रहेको छ। समाजमा शान्ति सुव्यवस्था कायम गर्न उहाँहरूको भूमिका अहम रहन्छ। विशेष गरी हामीलाई सूचनाको प्रवाह नै हुनु पर्यो प्रहरीले एक्सन गर्दाखेरि, त्यो एकदमै हामीले सबै पालिकादेखि लिएर सबै स्थानीय सरकारले प्रहरीलाई भरमग्दुर सहयोग गर्नुभएको अवस्था छ।
सर, हामीलाई एउटा हामीले सबैले देखेको के भनेपछि सर, पुलिसलाई सूचना दिँदा मान्छेहरू डराउँछन् सर, गोप्य सूचना दिँदा डराउने, फेरि भोलि बिहान चाहिँ पुलिसले नै चाहिँ तपाईँको अब गुन्डागर्दी अथवा कुनै चाहिँ तपाईँको मार्फत चाहिँ केही हामीलाई नै फेरि भोलि बिहान हाम्रो ज्यानप्रति चाहिँ केही खतरा हुन्छ कि भनेर गोप्य सूचनाहरू चाहिँ जनताहरूले एकदमै स्वतःस्फूर्त नदिन सकेको अवस्था पनि चाहिँ छ नि सर। यसको प्रभावशालीका लागि के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
त्यो यहाँले जहाँ भन्नुभयो विगतको कुरालाई चाहिँ अहिले यो प्रेजेन्ट कन्टेक्समा तुलना गर्न नमिल्ला। मेरो भनाइको मतलब यदि कदम कदाचित त्यस्तो घटना भएको थियो भने त्यो विगतमा थियो, अहिले चाहिँ त्यस्तो अवस्था छैन। अहिले चाहिँ जसले सूचना दिनुभयो उहाँको नाम इभन त्यो मलाई भन्दा बाहेक अरू कसैलाई जानकारी नै हुँदैन, अथवा जहाँबाट सूचना आयो उहाँको चाहिँ त्यो सूचना दिने व्यक्तिको सुरक्षा गर्नु पनि मेरो कर्तव्य भए हुनाले अहिले जति पनि घटनाहरूमा चाहिँ जति पनि उपलब्धिहरू भएको छन् त्यो सूचना चाहिँ दिएर नै भएका हुन्। प्रहरीले गोप्य सूचनाकै आधारमा चाहिँ ती कामहरू भएको हुनाले कुनै पनि व्यक्तिको मलाई जहाँसम्म लाग्छ बाहिर फलानाले भन्दाखेरि यस्तो भयो, यस्तो यो सामान पक्राउ भयो, यो मान्छे पक्राउ भयो भन्ने त बाहिर आएको जस्तो मलाई लाग्दैन र त्यो हुँदा पनि हुँदैन। र म सब आम नागरिकहरूलाई के आग्रह गर्छु भने तपाईँहरूले दिएको सूचना गोप्य हुन्छ र कुनै पनि व्यक्तिले फलानाले सूचना दिएको रहेछ भन्ने कुरा जानकारी हुँदैन। यसमा चाहिँ ढुक्क हुनुमा म आग्रह गर्दछु।
सर, तपाईँहरूले कोही अपराधीलाई अथवा अनुसन्धानकै क्रममा कसैलाई थुनामा राख्नु भएको छ भने अब मापदण्ड के छ होइन सर? तर हामीले के सुन्छौँ भने बाहिर अब जनताहरूको गुनासोहरू जनताका कुरामा राख्न चाहन्छु, पुलिस प्रशासनले मानसिक तनाव, त्यसै गरी चाहिँ तपाईँको शारीरिक तनावहरू पनि दिन्छ भनेर भन्छन्।
यो सब गलत हो, यस्तो हुँदै हुँदैन। हामी कहाँ त्यहाँ सीसीटीभी क्यामेरा हुन्छ जुनले चाहिँ सिनियर अफिसरले हरेक दिन मोनिटर गरेको हुन्छ र उसले टाइममा खाना खाए खाना, उसले चाहिँ अब त्यहाँ उसको बस्ने अवस्था के छ भनेर हामीले सबै यो सीसीटीभी क्यामेरामा हाम्रो कैद हुने हुनाले यी सबै यी कुराहरू चाहिँ अब हल्ला मात्रै हुन्, यसको पछाडि नलाग्नु हुन म आग्रह गर्दछु।
अब अन्तमा सर, तपाईँ एउटा जिल्ला प्रहरी कार्यालयको प्रमुखको नाताले सम्पूर्ण जिल्लावासी र यो टेलिभिजन हेर्नुभएको हुने दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
सबै आदरणीय दाङमा बसोबास गर्ने बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, मेरो आग्रह के छ भने कुनै पनि घटना हुन लागेको अथवा हुन सक्ने सम्भावना भयो अथवा कुनै पनि गैर कानुनी क्रियाकलाप चाहिँ हुन लागेको सम्भावना लागेको छ भने तपाईँहरूले कृपया यो कार्यालय प्रमुख अथवा मेरो प्रवक्ताको नम्बर 9857805555 र 9857845111 मा चाहिँ यहाँहरूले खबर गरिदिनु भयो भने ठुलो दुर्घटना हुनबाट जोग्न सक्छ, कसैको ज्यान जोगिन सक्छ र कुनै पनि ठुलो आपराधिक घटनाबाट चाहिँ यो दाङ जिल्लाले चाहिँ के हुन्छ भने त्यो घटनाहरू रोक्नलाई हामीलाई सहयोग हुन्छ र तपाईँहरूले दिएको सूचनालाई हामी एकदमै सुरक्षित राख्नेछौँ। यही भन्न चाहन्छु। र अर्को के छ भने आफ्नो घरमा के भइरहेछ अथवा आफ्नो टोल समाजमा कुनै त्यस्ता उच्छृङ्खल गतिविधि भएका छन् अथवा अलिक शङ्कास्पद गतिविधि भएका छन् भने प्रहरीको 100मा फोन गरेर जानकारी गराइदिनु भयो भने पनि सम्भावित दुर्घटनाबाट चाहिँ हामी दाङलाई सुरक्षित राख्न सक्छौँ भन्ने मेरो आग्रह छ।
यसरी हामीलाई समय दिनुभयो, यसरी हामीलाई जानकारी गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।
तपाईँको टेलिभिजन मार्फत जिल्ला प्रहरी कार्यालय दाङका केही कुराहरू आम दाङवासीसम्म पुर्याउने जुन अवसर प्रदान गर्नुभयो यसको लागि म तपाईँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।